हजुरहरू भाङगेझर्ना, लौके झर्ना, झोर झर्ना सबै यथार्थ हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेर्दा यहाँलाई खुसी लाग्यो भने एउटा कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्ने आशा राखेको छु। धन्यवाद।
लौके झरनाको रमाइलो मनाउँदै आज हामी यहाँ।
भाङगेझर्ना जानुको लागि हामीले यो प्रसिद्ध सहर टोखाबाट सुरु गरेका छौँ।
सहर हो यो है। अब यहाँदेखि बायाँपट्टि पुरै बजार, यो टोखा सेन्टर यता देखाइदेऊ।
यो सहरलाई हजुरहरूले देख्न सक्नुहुन्छ।
यो टोखा
पुरै बायाँपट्टि हेर्नुहोस्, यो टोखा सहर हो, पुरानो सहर। यहाँबाट हामी निरन्तर
अब हामी यता तलतिर लाग्छौँ।
अगाडि बढ्दैछौँ भाङ्गे झरनाको लागि।
फेरि तलबाट हामी
यहाँ पोखरी तीर्थ यो वैशाखको 1 गते ठुलो मेला लाग्छ यहाँ।
सपना तीर्थ भन्ने बित्तिकै नथाहा पाउने कमै मान्छे होलान्। यो सपना तीर्थ हो। हामी टोखाबाट अब सपना तीर्थ हुँदै झोर हुँदै यसरी भाङ्गे झरनातिर अगाडि बढ्दैछौँ।
चारजना प्रस्थान गर्दैछौँ। अब हामी अझै आधा बाटो पनि भएको छैन होला। अहिले एकछिन हामी विश्राममा छौँ र यहाँबाट हामीले यो दृश्यहरू हेर्दैछौँ।
जस्तै हामी उ त्यो भन्ज्याङमा गएर जान्छौँ, अनि सेकुवा खाने जति यो कर्नर यो कुनामा हुन्छन् टन्नै। अब तल कुहिरोले देखिएन नुवाकोट, नत्र ठ्याक्क छरे देखिन्थ्यो। अब दुप्चेश्वर महादेव चाहिँ यो देखिएको डाँडाको ठ्याक्कै उतापट्टि पर्छ। यसरी तल गएर फेरि त्यही हामी ताँदी नदीमा फर्केर आउनुपर्छ।
हामी ढुप्चेश्वर जाँदा यही बाटो गएको त हुन्छ।
त्यही र ऊ त्यो बाटो हो है।
यो शिवपुरी होइन,
हो ल, यहाँबाट कहाँ कहाँ जान सकिन्छ हेर यहाँ, कहाँ कहाँ जान सकिन्छ हेर यहाँ।
निकुञ्ज।
सूर्यचौर, गुर्जो भन्ज्याङ, गुर्जे, ककनी, तारकेश्वर टेम्पल सबै जान सक्ने हो यताबाट।
यहाँबाट यसरी हामी हाइकिङ जान सक्नेछौँ।
यो बाटो जान सक्ने।
हाइकिङ जाने, यो चाहिँ हाइकिङ जाने है। राष्ट्रिय निकुञ्ज क्षेत्र हो यो शिवपुरी।
यो झरनाले चाहिँ ठ्याक्कै हाम्रो यसमै हान्छ है।
इटा मिनी झर्ना त यहाँ चाहिँ माधव एग्रो फार्म रिसोर्ट, गुरुङ भाइको खाजा घर खान जानु पर्ला जस्तो छ।
यहाँ चाहिँ काठमाडौँबाट जति पनि सेकुवा खाने जति यहाँ आउँछन्। यो गुरुङ गाउँ, यो गुरुङ गाउँ है। यहाँ
गुरुङ गाउँ हो, गुरुङ गाउँ सेतो खाने ठाउँ रहेछ।
सबैले खाना खाने खाने, नभए काचाकुचु खाने हो काचाकुचु।
म चाहिँ लङलेन भएको भएर नखाने,
सरलाई चाहिँ कस्तो राम्रो सिन देखिरहेछ क्या यहाँनिर, कति राम्रो।
अहिले चाहिँ काचाकुचु खाऊँ होइन।
ठ्याक्क कुहिरो उठेको छ ल हेर्नुहोस् है। अब यहाँबाट पुरै केही नदेखिने गरेर मौसम चेन्ज भइसकेको छ। अझै ऊ हुस्सु लागिरहेछ नि अलिअलि त।
हुस्सु लागिरहेछ।
त्यो बाटो चाहिँ कहाँको रहेछ?
कुन बाटो, कुन बाटो?
पर खोलाभन्दा यतापट्टिको।
यो मेन छरे भनेकै त्यही हो।
ए छरे
छरे बजार त्यो देखिएको छ नि, यताको पुरै आयो दामी सब आउँछ।
भिडियो गर। त्यो त अघि अलि एकदमै आनन्दको छ ल हेर्नुहोस्, मौसम पनि धेरै राम्रो छ। हामी अगाडि बढ्दैछौँ। झर्ना जाने क्रममा यो चाहिँ
हामी थानसिङ फाँट,
थानसिङ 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 थानसिङ।
थानसिङ थानसिङ फाँटमा।
छरे बजार कटेपछि यो थानसिङ हुँदै हुँदै हामी आफ्नो जुन यात्राको क्रममै छौँ। यहाँका हरियाली फाँटहरूले निकै मनमोहक देखिन्छन्। जताततै धान रोपिएका ठुला ठुला फाँटहरू देख्न सकिन्छ।
हजुरहरू देख्न सक्नुहुन्छ खेतका ठुल्ठुला फाँट, पर हेर्दाखेरि पहाडले पुरै हरियाली पहाड भयो। यहाँका खेतका गहराहरू पहाड र प्रकृतिले भरिएको यो थानसिङ बजार कटेपछि अब हामी छिट्टै नै जुन दुग्धेश्वर महादेव जाने पुलतर्फ जाँदैछौँ। त्यहाँबाट अलिकति अगाडि बढेपछि ढुकुरे बजार पनि हामी देख्न सक्छौँ। बाटो निकै रमाइलो र रोमान्टिक छ, राम्रो छ, पिच छ सबै।
त्यसरी जाने बाटो भयो भने हामी चाहिँ यता देब्रेबाट जाँदैछौँ भाङगेझर्ना,
सिधै जान्छौँ हामी विदुर भएर।
लिखु गाउँपालिका।
पुरानो पुल हो, पहिला खुब चल्थ्यो। माथिको पुल बनाएको दुग्धेश्वर जाने जति सबै माथि जाने भए। अब यो यहाँबाट चाहिँ लिखु खोला र ताँदी दुइटै मिसिएर
लिखु खोला र ताँदी खोला होइन,
आएपछि यो ताँदी भयो।
यो ताँदी लिखु र ताँदी मिसिएको छ यसमा। ताँदी खोला कस्तो मजाले बढेको रहेछ है ताँदी खोला त। यहाँ ढुकुरे बजार यही हो।
यहाँबाट हामी गएको थियौँ नि दुग्धेश्वर है।
दुग्धेश्वर हो।
पहिला जाँदा
ए अँ
पहिला माथि पुल थिएन नि हामी जाँदा, यहीँबाट चलन चल्तीको बाटो थियो।
हामी सेरा फाँट आइपुगेका छौँ।
तेह्र दरबार
लिखु गाउँपालिका नुवाकोटको यो प्रवेशद्वार आइपुगेका छौँ। सेरा फाँट दरबार यही हो। हामीले देखेको थियो त्यहीँ बनाइदिएका छन् है। जाउँ, गङ्गटे आइपुगेका छौँ। ल जाउँ। भाङगेझर्ना जाने क्रममा गङ्गटे आइपुगेका छौँ। अब
जाने चाहिँ गल्छी निस्किने भयो। अब हामी चाहिँ राइट जाने, विदुर
बाटो चाहिँ गल्छी जाने, राजघाट जाने होइन, यताबाट चाहिँ हामी विदुर
विदुर जाने। अब यो हामीले होटल हारती जुन क्राउन छ नि, यही हेरेको यो
हारती क्राउन होटेल यही होइन।
यहाँ मुनि हेरेको बिल्डिङ। हारती क्राउन नुवाकोट जुन यो गङ्गटेमा अवस्थित होटलमा हामी स्टे गरेको भयो। यहाँको लागि अब के के फेसिलिटीहरू छ, सुविधाहरू हामी सबै बताउँछौँ, एक एक देखाउँछौँ, यहाँहरूले हेर्नु होला होइन।
ल आज 29 गते, साउनको 29 गते हामी चाहिँ हारती क्राउन होटलमा नुवाकोटको यहाँ म्याडमहरू यहाँ सर इन्जोय गरिराख्नु भएको छ पौडी खेलेर।
हारती क्राउनमा हामीले बेलुकाको डिनर गर्दैछौँ। डिनरमा चाहिँ के के रहेछ यो?
यो हाम्रो भेज थाली हो है, पनिर, पापड,
भेज थालीमा चाहिँ पनिर भयो, दाल भयो,
माम भयो, पापड,
भुजिया।
खाना।
गोर्खाली खाना।
स्विमिङ गरेर कस्तो भयो त हजुरहरूलाई? कतिको
यति आनन्द।
आजको ब्रेकफास्ट चाहिँ हाम्रो भेज ब्रेकफास्ट हो। क्वेसन गर्छन् हामीलाई त, खै क्वेसनै गर्छन् होला के।
ल ल, स्विमिङ कस्तो लाग्यो? जस्तै
स्विमिङ आज म्यामले स्विमिङ गर्न मान्छ थिएन होइन, मैले बिचरा कर गरेर आज स्विमिङ गराएँ, एकदम आनन्द आयो। म त प्रायः गरिराख्ने नै हो म्याम।
सट्टा के त?
म केही
ए, अन्डाको सट्टा के भने?
यहाँको बसाइ पछाडि अब हामी बटार बजारबाट भाङ्गे झरनातिर हाम्रो यात्रा भोलिपल्टको निरन्तर अगाडि बढ्दैछ।
अब हामी यो चाहिँ बट्टार बजार होइन,
अब अगाडि हेर्दै जानुहोस् के कस्तो छ अगाडि, हामी पुरै देखाउने कोसिस गर्दछौँ। यहाँहरूले पनि पुरा भिडियो हेर्नुभयो भनेदेखि यहाँको सम्पूर्ण कुराहरू जानकारी पाउनुहुन्छ। यहाँबाट अब हामी कम्तीमा पनि धेरै टाइम लाग्दैन, यहाँबाट 30 किलोमिटर जतिमा हामी भाङ्गे झरना पुग्छौँ। यो बट्टार बजार भयो। अब यहाँबाट अगाडि बढ्ने बित्तिकै हामी विदुरतिर पुग्छौँ। विदुरबाट बेत्रावती, बेत्रावतीबाट छ 15 किलोमिटरमा हामी भाङ्गे झरना पुग्छौँ।
अझै अगाडि
यो नुवाकोटको बट्टार बजारको यस्तो अवस्था छ, हेर्दै जानु होला।
नुवाकोटको विदुर बजार आइपुगेका छौँ।
यो बजार यसो दाहिनेतिर हेर्ने भने यो दरबार जाने
यो चाहिँ दरबार जाने गेट नै, यहाँ यसरी दरबार जाने 6 किलोमिटरमा दरबार पुगिन्छ।
नुवाकोट दरबार हो।
अब हामी यसरी सिधा जानेछौँ देब्रे साइड भएर भाङ्गे झरनातिर।
भाङ्गे झरनाको लागि
यो चाहिँ विदुर बजार।
कहाँ पारिपट्टिको बजार चाहिँ हामी अस्ति पारि गएर खाएर हाँस्ने याद छ।
यो चाहिँ के लेखेको छ?
स्याफरबसे 63। सर के चिया खाउँ? बान्द्रे गाउँबाट हामी अब बेत्रावतीतर्फ लाग्यौँ। यहाँको दृश्य निकै सुन्दर छ। माथि हरियाली पहाडहरू देखिन्छ, तल समतल बस्ती। यहाँबाट चेकपोस्टबाट पनि हामीले क्रस गऱ्यौँ। त्रिशुली नदी मजाले उर्लिएर आएको छ। यसको मुहान भयो गोसाइकुण्ड, त्रिशुली नदीको मुहान भयो। यस्तै गर्दै गर्दै हामी बेत्रावती
बेत्रावती पुल आइसकेका छौँ है साथीहरू। भाङ्गे झर्ना जाने क्रममा बेत्रावती पुल आइपुग्यौँ। अब हामी कहाँ छौँ?
बेत्रा
यो चाहिँ पुरानो पुल, त्यो माथिको चाहिँ नयाँ पुल रहेछ होइन। त्यो त्रिशुली होइन, उताको त्रिशुली, यो चाहिँ बेत्रावती होइन।
उताको त्रिशुली
ल, त्रिशुली र बेत्रावतीको सङ्गम। अनि कस्तो हल्लेको क्यामेरा स्ट्यान्डमा निकाल्दैन। यो माथि चाहिँ कालिका स्थान हुँदै हिन्चे जाने बाटो हो त्यो चाहिँ।
हिन्चे जाने भयो। यो बेत्रावती बजार
यो चाहिँ यता बेत्रावती बजारबाट यसरी लेफ्ट साइड होइन, लेफ्ट लेफ्ट हुँदै हामी
यसै कतिबाट अब मुनिबाट हामी यता नदीको त्रिशुली नदी भयो होइन।
अब हामी भाङ्गे झर्नातिर जाँदैछौँ साथीहरू। अब हाम्रो भाङ्गे झर्नाको यात्रा हुँदैछ।
उत्तर गया पनि भन्छ यसलाई, उत्तर गया।
यता श्राद्ध गर्नलाई एकदम ठुलो तीर्थस्थल हो यो। अब त्यसपछि अब हामी चाहिँ सिधै भाङ्गे झर्नातिर लाग्यौँ। अलिकति बाटो चाहिँ सुरु यहाँ चाहिँ रफ नै छ है,
सुरुमा रफ छ।
त्यसपछि पिच भेटिन्छ। अहिले समय चाहिँ भइरहेको छ 4:30 हुन लाग्यो होला होइन, 4:30 हुन लागिरहेको छ। अब यहाँ हामी
के टार रहेछ यो? देवटार?
कैदलेटार, कैदलेटार। ल कस्तो ठाउँको नाम कैदलेटार। यस्तो छ। केही समय चाहिँ अब अनि यस्तो देखिन्छ झर्नाको, यसरी टाढाबाट हामीले यति टाढाबाट यसरी देखिरहेछौँ झर्ना।
यो हामीबाट है।
त्यही भाङ्गे झर्ना जान लागिरहेछौँ अहिले। मैले बोर्ड चाहिँ देखाउन होइन अलिकति मिलेन। अनि यो नौबिसे नै हो है, यसलाई पनि नौबिसे भनिँदो रहेछ साथीहरू।
नौबिसे नै हो। अब यो बाटो पिच सकिएपछि कोर्ला बोर्डर पुग्ने हो क्या सिधै
ए ल, यो बाटोको पिच सकेपछि कोर्लाबाट
कोर्ला बोर्डर। माथि झुल्चे पुग्नै पर्दैन, तल तलबाट ठ्याक्कै सेप्रोबेसी निस्किन्छ, सेप्रोबेसीबाट
पुगिन्छ, कोर्लाबाट।
यहाँ पेट्रोल पम्प रहेछ, त्यहाँबाट पेट्रोल हाल्ने होइन।
बाटो त यस्तो बन्द छ अरे नि त त्यो यहाँ बाटो बन्द छ अरे।
यहाँबाट न त पेट्रोल पम्पबाट जाने, पेट्रोल पम्पबाट जाने,
हो, बाटो त्यहाँ किन अवरुद्ध लेखाएर रहेछ। हामी यता लाग्यौँ है।
यहाँ पेट्रोल हाल्ने ठाउँ हो।
पेट्रोल पम्प आइपुगेका छौँ, अब पेट्रोल हाल्ने। पेट्रोल हालेर यसरी पेट्रोल पम्पबाट जाँदैछौँ। हेर्नुहोस् त त्रिशुली खोला, त्रिशुली खोलाको बहाव कसरी बढेको छ अहिले बर्खामा।
पहिलो रोकेको छ त्यहाँ पारी हेर।
हो, स्कुल छुट्टी हुने टाइममा हामी चाहिँ भाङ्गे झर्नातिर जाँदैछौँ।
खाल्टे कि खाल्टे? खाल्टे
खाल्टे
खाल्टेबाट त्रिशुली नदी,
बाटो यस्तो छ है साथीहरू, हेर्नुहोस्।
त्रिशुली नदी पुल। जय शम्भु, जय त्रिशुली माता।
ए माथि माथि त कस्तो कस्तो झर्ना छ, बाफ्रे, विशाल विशाल झर्ना देखिँदो रहेछ यहाँबाट।
कति ओर्लिएर आएको झोला हेर है, त्रिशुली नदी कति ओर्लिएर आएको है।
ए भर्खरमा पुरा बढेको छ त्रिशुली नदीको जल। साथीहरू, भाङ्गे झर्ना जाने बाटो यस्तो छ, एकदमै राम्रो छ, कुनै गाह्रो छैन, कुनै अप्ठ्यारो छैन। त्रिशुली नदीको छेउै छेउ जाने हो यसरी।
बिजुली उत्पादन पावर हाउस। समग्रमा बाटो ठिक छ, राम्रै छ, तर यहाँनिर चाहिँ कस्तो धुवाँ निस्केको।
यही त हो पावर हाउस,
ए सुरुङबाट रहेछ है, ओ सुरुङ मार्ग।
सुरुङ मार्ग पावर हाउस। आग लागीबाट सतर्क भनेको छ, आग लागीबाट सतर्क भनेर लेखेको छ कहाँ। ल हेर्नुहोस्, यति ठुलो पावर हाउस रहेछ है।
ल ए जे चाहिँ आर्यने झर्ना, यता हो रे झर्ना, ऊ राम्चे माथि
यहाँ अगाडि झर्ना क्या,
यो झर्ना।
माथि माथि झर्नाहरू माथिदेखि बग्ने त्यही नै होला है। कति धेरै झर्नाहरू छ त्यहाँ।
ए दाइ नमस्कार,
ए तपाईँ ल कहाँ झर्नातिर हो त?
मैलुङ झर्ना सिधै है।
ल सिधै सिधै टक्क जाने, अब माथिको हेरेर माथि जानुपर्छ, तल हेर्न तल जानु।
सिधै हो? ए हस्,
यहाँबाट दुईवटा बाटो हो,
यस्तो जाने बाटो छोड्छ, उयो छोडिदियो नि, यो गइरहनु तलतिर।
हामी चाहिँ उयो तलतिर, ए अलि
यहाँबाट होइन, अलिक परैबाट छ,
परैबाट?
परैबाट।
परैबाट गइरहने हो, मुलबाट गइरहने।
ए हो, हस् धन्यवाद।
ए हस् हस्, धन्यवाद।
अब कति टाइम लाग्ला?
अब छैन, अब त 10 मिनट आइहाल्छ।
ए ए हस् हस्, thank you.
यो गाउँ वरिपरि हो।
गजब फराकिलो दाइ हुनुहुँदो रहेछ है, खुसी लाग्यो, खुसी लाग्यो। उहाँले चाहिँ ट्याक्कै यसरी जा भनेर भनेपछि हामी किन नजाने होइन।
बाटो त राम्रै रहेछ,
बाटो ठिक छ, यता कता हामी त कस्तो कस्तो बाटो हिँड्ने मान्छेलाई
तलबाट जाने अनि उसले त तल सिकाएको राम्रो थियो कि भनेर।
यही त हो नि।
ए तल जाने माथि जाने एउटै रहेछ अब।
यहीँ
अब यता त होइन होला त।
त्यता त बाटो बन्द छ त्यता। माथिबाट आएको झर्ना।
त्यही माथिबाट आएको त होला नि।
हो, अब माथि जाने भए भाङ्गे झर्ना यो जाने उयो बाटो।
भाङ्गे झर्ना माथि जाने हामी।
हामी त तल हेरेर जाने होइन, यहाँ माथि जानलाई माथि छ देख्छ।
ए ए ए 4 किलोमिटर माथि, माथि जानेलाई तल जानेलाई यसरी होइन?
के हेर्ने तल जाउँ?
तलै जा, माथि त फेरि कता कता यहाँ बैला कता माथि राखेर जाउँ न, जान्छ त्यहीँ ढिला भइसक्यो।
कस्तो ढिलो भयो ढिलो भयो भन्छ मलाई अचम्म लाग्छ।
अनि माथि कसरी जाने त?
अनि त्यो बाटो जाने हो नि 4 किलोमिटर।
यो त भाङ्गे झर्ना होइन होला है।
किलोमिटर
अझै जानु भन्नुभयो।
4 किलोमिटर छ, यहाँबाट गयो भने माथिबाट गयो भने यहाँबाट पानी लगेको छ।
विद्युत प्राधिकरण होइन?
चाहिँ झर्ना जाँदैछौँ साथीहरू, भाङ्गे झर्ना जाँदैछौँ। बाख्राहरू चाहिँ आफ्नो घरतिर गन्तव्यतिर जाँदैछन्।
राम्चेको भिर यो।
राम्चेको भिर,
इन्दिरा खाजा।
अलिकति राम्रो बाटो, पिच फेरि त्यस्तै डेन्जर छ। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। त्रिशुली नदी होइन,
हो नि।
कस्तो मजाले बर्खामा फैलिएर ए आनन्दले। कति
झर्ना।
यहीँबाट अब हामी भाङ्गे झर्नाको दृश्य देख्दैछौँ। फाइनल्ली हामी भाङ्गे झर्ना नजिकै आइपुगेका छौँ। हजुरहरूले देख्दै हुनुहुन्छ यसरी भाङ्गे झर्नाको दृश्य कहाँ माथिदेखि झरेको छ हेर्नुहोस् त।
बहिनी, भाङ्गे झर्ना यही हो।
नानी
ए।
ए अँ भाङ्गे झर्ना यता रहेछ है। भाङ्गे झर्ना चाहिँ हामीले चाहिँ त्यसलाई सानोलाई बनाइरहेको थियौँ। यस्तो मजाको ठुलो भाङ्गे झर्ना आउँदैछौँ हामी है। आइपुग्यौँ आइपुग्यौँ आइपुग्यौँ। त्यो सानोलाई देखाएर हामी भाङ्गे झर्ना भनिरहेको थियौँ, यहाँ लुकेर बसेको रहेछ ठुलो भाङ्गे झर्ना। फाइनल्ली भाङ्गे झर्ना। हेर्नुहोस् त कति मजाको ल। वाह, भाङ्गे झर्ना आइपुगेका छौँ हामी। बस खतरा।
आयो झर्ना।
अझै वाह, भाङ्गे झर्ना। आजको यात्रा पनि हाम्रो सफल भयो, भाङ्गे झर्नासम्म आइपुग्ने। कस्तो रमाइलो, कति माथिदेखि झरेको है।
अब बाइकहरू कहाँ राख्ने होला? यहीँ होला
होइन, परैसम्म जाने होइन र,
हो।
माथि जाउँ न। फाइनल्ली हामी भाङ्गे झर्ना आइपुगेका छौँ साथीहरू। ल हेर्नुहोस् है भाङ्गे झर्ना माथिदेखिबाट झरेको छ भाङ्गे झर्ना। पर पर पनि झर्नाहरू।
एकछिन पानीमा आइदिएको रमाइलो हुन्थ्यो ल।
त्यही भने नि।
भाङ्गे झर्ना पनि आइपुग्नु, पानी पनि पर्यो, कस्तो रमाइलो ल, कस्तो राम्रो मौसम, पानी पनि परेको छ। यता त्रिशुली नदी मजाले बहिरहेको छ। पर पर कति ठुल्ठुलो झर्नाहरू छ। हेर्नुहोस् न, त्यो झर्ना हो। यहाँ पनि झर्नै छ लगायत। यता त झन् भाङ्गे झर्ना भइहाल्यो।
कस्तो राम्रो होइन।
त्यही भने कस्तो निस्केको पानी यसरी त्रिशुलीमा मिसिन गइरहेको छ। भाङ्गे झर्ना।
बहिरहेको छ पानी, मजाले मसिनो पानी कस्तो परेको छ।
भाङ्गे झरना काठमाडौँबाट जानको लागि करिब 70देखि 75 किलोमिटर पर्दछ।
झर्ना हामी खत्रै रहेछ नि यो झर्ना पनि।
बाइकमा जाँदाखेरि यहाँबाट 3.5देखि 4 घन्टा एकतर्फी रुट पर्छ।
भाङ्गे झर्नाबाट अर्को झर्नापट्टि आयौँ हामी।
यहाँ जानको लागि हामी काठमाडौँ, टोखा, छरे, विदुर, बट्टार, भेत्रावती, शान्ति बजार र भाङ्गे झरना पुग्न सक्छौँ। यसको हाइट चाहिँ हाम्रो 2026को समाचार अनुसार करिब 181 मिटर अग्लो छ भनेको छ, तर पहिला चाहिँ यसलाई 150 मिटर भनेर उल्लेख पनि भएको थियो।
हजुरहरूलाई यस्तो पानीमा नै रह्यो भने त मैले यो झर्ना हजुरहरूलाई स्पष्ट देखाइदिन्छु। ल,
भाङ्गे झरना अति नै मनमोहक छ, जानलाई कुनै गाह्रो साह्रो अप्ठ्यारो छैन, मजाले जान सकिन्छ।
यसरी भाङ्गे झर्नाबाट अलिकति यता आएपछि यस्तो मजाको झर्ना देखिन्छ नि, कुरै नगर्नु।
बाटो पनि सजिलो छ। गाडीमा चाहिँ अलिकति सानो गाडीहरू नलानु होला, सानो गाडी अप्ठ्यारै छ। फोर व्हिलर जिपहरू सबै जान्छ, बाइक स्कुटर सबै आनन्दसँग जान्छ।
वाउ नै छ। ल,
र यहाँहरूलाई कस्तो लाग्छ भिडियो, कस्तो लाग्यो, मन पऱ्यो भने लास्टमा एउटा सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको लागि पनि सब्सक्राइब गरिदिनु भयो भने हामीलाई पनि प्रोत्साहन मिल्नेछ। सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग अन्त्य गर्न चाहन्छु।
छाता ओढेर मैले यो झर्ना आएर खिच्दैछु।
धेरै धेरै धन्यवाद।
भाङ्गे झर्नाको अलिकति वडा यतापट्टिको झर्ना है।
Thank you so much.